अब त्यो मेरो त्यो हार्ली डेभिडसनमा बाइकमा बस्दा हेलमेट लाउनु भनिरहेको छ मलाई। म अब त्यस्तो बुच्चो हेलमेट लगाएर किन लाउने? अब त्यो हेलमेटमा चाहिँ नि अब लाउनै पर्ने हो भने चाहिँ एउटा चौरीको पुच्छर जस्तो एटलिस्ट श्रीपेट जस्तो लुक दिनु पऱ्यो नि त।
साथीहरूले भन्लान् कमेडी च्याम्पियन जितेपछि त तेरो भुइँमा खुट्टै छैन। मैले पनि भन्छु एउटा खुट्टो बिक्की दाईतिर, एउटा खुट्टो भरत दाईतिर पुगेको छ।
अब मलाई चाहिँ कमेडी च्याम्पियन भनेको चाहिँ एउटा गेम हो जस्तो लाग्छ होइन। It's a game. Right टाइममा राइट पर्फर्मेन्स दिन सकिएन भने मान्छे आउट पनि हुनसक्छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ यो एउटा गेम हो होइन। राइट टाइममा हामीले राइट पर्फर्मेन्स दिनु पऱ्यो क्या। कुन बेला आफ्नो स्ट्रेन्थ युज गर्ने, कुन बेला नयाँ ट्राई गर्ने भन्ने कुरा कमेडी च्याम्पियनमा आउँछ। त्यो बाहिर त हामीले जस्तोसुकै पर्फर्मेन्स गर्न सक्छौँ होइन, तर च्याम्पियन चाहिँ एउटा गेम भएको कारणले गर्दा यो बुझ्नु जरुरी छ। अब अहिले कमेडी च्याम्पियनको ग्रान्ड फिनाले हुँदैछ होइन, त्यसमा चाहिँ मलाई पनि बोलाउनु भएको छ एज अ गेस्ट होइन, म पनि छु त्यसमा, जाँदैछु। अब सो म अब यसले जित्छ उसले जित्छ भनेर त भन्न सकिन्न, किनकि अहिले जतिजना चाहिँ कमेडी च्याम्पियन सिजन 2 को फिनालेमा हुनुहुन्छ उहाँहरू सबैजना डिजर्भिङ हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जो जो मलाई मन पर्थ्यो उहाँहरू नै फिनालेमा पुग्नु भएको छ। सो जसले जिते पनि मलाई फरक चाहिँ पर्दैन। तर अब तपाईँले चाहिँ कसले जित्छ भनेर सोध्नु भयो भने चाहिँ म यसले जित्छ भनेर भन्न सक्दिनँ, किनकि फिनाले भनेको यस्तो राउन्ड हो कि जुनमा चाहिँ दर्शकको माया मात्रले नै हुँदैन होइन, सपोर्टर कति छन् भन्नेले पनि हुँदैन, कति भोट आयो भन्ने कुरामै डिपेन्ड रहन्छ। सो जसले धेरै चाहिँ त्यो पैसा बढी कलेक्ट गर्न सक्छ, जसले धेरै भोट गर्छ त्यसले नै जित्ने। अब यो जुनसुकै रियालिटी सोमा यही नै हो होइन। अब एकजनाले जति पनि भोट हाल्न मिल्ने जुन सिस्टम बनाएको छ यो गलत हो भनेर चाहिँ मैले सिजन 1 देखि नै भनेको छु होइन। जब रियालिटी सोको बारेमा थाहा भयो होइन, एकजना बराबर एउटा भोट हुनुपर्ने, तर यहाँ त अब बिजनेस चलिरहेको छ नि त। उहाँहरूको हामी कन्टेस्टेन्टहरूको लागि, हामी कमेडियनहरूको लागि त्यो एउटा आर्ट प्लेटफर्म होला, तर जसले चाहिँ त्यो ल्याउनु भयो उहाँहरूको लागि बिजनेस हो। सो बिजनेस चलाउनको लागि एकजनाले जति पनि भोट हाल्न मिल्ने सिस्टम बनाइदिनु भएको छ, तर गलत चाहिँ गलत हो। अब ग्रान्ड फिनाले नै जसरी हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अब जस्तो सिजन 1मा भएको थियो होइन, त्योभन्दा अलिकति राम्रै क्वालिटीको होला, किनकि उहाँहरूले सिजन 1बाट सिक्नु भएको छ। सिजन 1मा के के टेक्निकल प्रब्लमहरू थिए, के के मिस्टेकहरू थिए होइन, त्यहाँबाट सिक्नु होला। र सिजन 2 को ग्रान्ड फिनाले चाहिँ 1को भन्दा चाहिँ धेरै बेटर हुन्छ भन्ने चाहिँ त्यो मलाई एक्सपेक्टेसन छ होइन। त्यो बाहेक अब अरू कुरो सामान्य झिलिमिली हुने कुराहरू जस्तो त्योभन्दा अहिले लाइटहरू धेरै युज हुने अरू एपिसोडमा भन्दा होइन, अनि हेर्दाखेरि अलिकति इन्ट्रेस्टिङ देखिने त भइ नै हाल्छ, त्यो आँखाको कुरा हो होइन। तर इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भन्दा फिनालेमा एक्ज्याक्टली त्यही नै हो, को विनर बन्दैछ, कसले जित्छ होला भन्ने चाहिँ त्यो कुरामा चाहिँ हामी सबै एक्साइटेड छौँ। इभन म पनि छु, किनकि मैले त रेगुलर फलो गरिरहेको छु। अब जुनसुकै रियालिटी सोको ग्रान्ड फिनालेमा अन्तिममा त्यो भोटिङ सिस्टममा एकजनाले जति पनि भोट हाल्न मिल्ने सिस्टम बनाएसम्म त अफकोर्स पैसाको खेल हो होइन, यसलाई ढाँट्नै मिल्दैन, लुकाउनै मिल्दैन नि तपाईँको होइन। अब जोसँग पैसा धेरै हुन्छ, जसले धेरै पैसा हाल्छ अब त्यसले नै जित्ने हो खासमा होइन। अब कतिले घरबारी बेच पनि भन्दैन डाइरेक्टर प्रड्युसरहरूले, अब बेच्ने कि नबेच्ने कन्टेस्टेन्टको कुरा हो। अब आर्टिस्ट जोगी पनि हुनसक्छ। यो त मैले अघि नै भने गेमै हो कि यो एउटा गेम हो होइन। सो यो कुरामा चाहिँ अब विचार पुऱ्याउनु पर्छ। अब यो हामीले ल्याएको कुरा होइन, हामी आर्टिस्टहरूले, हामी कमेडियनहरूले बनाएको सिस्टम होइन कि हामी पनि चाहँदैनौँ यस्तो कुराहरू होइन। हामीले त आफ्नो आर्ट देखाउने हो, हामीले त पैसा त्यसरी उ गर्ने, खर्च गर्ने, म जित्नको लागि खर्च गर्नुपर्छ, यो कुराहरूतिर हामीले ध्यानै जानु हुँदैन भन्ने चाहिँ म मान्यता राख्छु होइन। मैले अब त्यसरी यो राम्रो यो नराम्रो भनेर कमेडी च्याम्पियन सिजन 2 को फाइनलिस्टहरूलाई त्यसरी जज गर्न चाहिँ मिल्दैन होइन। यो चाहिँ खतरा छ, यो चाहिँ विक छ भन्नु म त्यो पक्षमा छैन, किनकि कमेडीमा आफ्नो आफ्नो प्याटर्न हुन्छ, आफ्नो आफ्नो क्षमता हुन्छ होइन। जस्तो सिजन 1मा पनि थियो होला, मसँग एउटा खुबी होला तर अर्कोसँग अर्कै खुबी हुन्छ। सो त्यो कुराले गर्दाखेरि चाहिँ ऱ्याङ्किङ गर्न मिल्दैन कि यसको चाहिँ बेस्ट, यसको चाहिँ कम। जस्तो कस्तो पनि भइदिन्छ भन्दा कमेडीमा चाहिँ खत्रै पर्फर्मर भनेर जो चिनिएको छ नि त्यो मान्छेले पनि कहिले विक पर्फर्मेन्स दिइदिन्छ क्या कुनै सिचुएसनमा। अब त्यो भन्नाले अब त्यो चाहिँ खतमै पर्फर्मर हो भन्न पनि मिलेन।
होइन? अब कुनै बेला चाहिँ सधैँ विक गरेर मान्छेले खत्रै पर्फर्म गरिदिन्छ क्या, होइन? त्यसलाई राम्रो त राम्रोलाई त राम्रै भन्नुपर्छ हामीले। सो यो कारणले गर्दाखेरि यो राम्रो नराम्रो भनेर जज गर्न चाहिँ मिल्दैन। तर सिजन 2 को फाइनलिस्टमा हेर्ने हो भने जस्तो भरतमणिको चाहिँ स्ट्रेन्थ चाहिँ केमा छ भन्दाखेरि मिमिक्रीमा छ। जब उसले चाहिँ मिमिक्री सहितको कन्टेन्ट बेस्ड कमेडी गर्छ त्यो बेस्ट छ। विकी अग्रवालको चाहिँ लजिकल कमेडी है, ऊ एकदमै लजिक हुन्छ कमेडीमा, त्यो एकदमै त्यो पार्ट मलाई मनपर्छ। त्यो सन्तोष थापाको चाहिँ डायलग डेलिभरी, प्रेजेन्टेसन होइन, उसले चाहिँ अब के भन्ला भन्ने त्यो क्युरियोसिटी चाहिँ क्रिएट गर्न सक्छ, त्यो पक्ष मलाई मनपर्छ। होइन, विनर भएपछि पीडित हुन्छ तपाईँले यो कुरो चाहिँ म आफै कन्फ्युजमा छु होइन। पीडित हुन्छ कि हुँदैन त म भन्न सक्दिनँ, अब त्यो त्यसमा डिपेन्ड रहन्छ क्या। अब मैले घरबारी नै बेच्न थालेँ, मेरो घरबारी नै उड्यो भने त पीडित भइ नै हाल्यो। यदि मैले घरबारी बेचिनँ, माई चाहिँ दर्शकको भोटले चाहिँ मैले जितिरहेको छु भने म किन पीडित हुने भन्ने कुरा हो कि भन्नाले। अब त्यसले चाहिँ कसरी त्यो गेमलाई चाहिँ कसरी अगाडि बढाइरहेछ भन्ने कुरामा डिपेन्ड रहन्छ, विनर पीडित हुन्छ कि हुँदैन भन्ने क्वेसनमा। अब अनुभव त त्यही नै हो होइन। खासमा सिजन 1मा चाहिँ अब कतिले चाहिँ अहिले पनि उडाइरहेको छन्, सिजन 2मा चाहिँ घरबारी बेच्यो होइन, घर बेच्नुपर्छ, बारी बेच्नुपर्छ, जग्गा बेच्नुपर्छ, हिमेश पन्तले त्यो बेच्यो भन्ने कुरा नि त्यो मजाक मजाकमा उडाइरहेछन्, तर वास्तवमा त्यो कुरा चाहिँ सत्यता होइन, त्यो कुरामा कुनै पनि सत्यता छैन। म वास्तवमा अहिले चाहिँ बेच्न चाहन्छु, अहिले चाहिँ म बेच्ने चाहिँ त्यो उसमा प्रोसेसमा छु होइन, कुरा चलिरहेछ, किनकि काम नलाग्ने जग्गा परेछ कि किन्दाखेरि, सो त्यो चाहिँ म बेच्न खोजिरहेको छु। त्यो बेला त मैले बेच्दै बेचिनँ, बेच्नुपर्ने आवश्यकता पनि थिएन होइन, किनकि मलाई अडियन्सले त्यत्तिकै सपोर्ट गरिरहनु भएको थियो। त्यो मोमेन्टमा तपाईँहरूले अहिले पनि गएर चेक गर्नु सक्नुहुन्छ पर्फर्मेन्सहरू को कोले सपोर्ट गर्नुभएको थियो। त्यो बेला मैले त्यस्तो केही पनि गर्नु परेन, अडियन्सको माया पाइयो, त्यही नै हो, भोट पनि पाइयो। अब यो लकडाउन नभइदिएको भए, कोभिड नआइदिएको भए म कम्प्लिटली 100% सेटिस्फाई हुन्थ्यो होला होइन। तर जति सेटिस्फाई हुनु पर्थ्यो त्यति सेटिस्फाई छैन होला, तर पनि म लगभग 90% चाहिँ सेटिस्फाई छु। 10% चाहिँ कोभिडले गर्दाखेरि कट्यो होला, चाहिँ मेरो त्यो काटिदियो होला सेटिस्फ्याक्सन होइन। किन भन्दाखेरि म एक्लैलाई परेको होइन कि यो दुनियाँलाई परेको पीडा हो होइन, दुनियाँलाई परेको चाहिँ महामारी हो नि त। सो यसमा मलाई कुनै पनि प्रब्लम छैन, किनकि कामहरू आइरहेको छ, इभन मैले गरि पनि रहेको छु, गर्ने प्लानिङहरू पनि थुप्रै छन् होइन। अब त्यो नदेखिन आफ्नो ठाउँमा छ, जस्तो मैले मुभीको काम गर्दाखेरि त्यो देखिँदैन, अहिले टाइम आएपछि देखिन्छ होइन। अब टेलिभिजन सोको प्लानिङ भइरहेछ, कन्ट्र्याक्ट भइसक्यो, अब जस्ट त्यसको केही समय वेट गर्नु छ। सो कामहरू त भइरहेछ, अब मात्र यो कोभिडले गर्दाखेरि केही न केही डिफिकल्टीहरू चाहिँ क्रिएट गरेको छ।